आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 14 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। State why it is necessary for a teacher to study instructional method, instructional pedagogy. शैक्षणिक पद्धतिको अध्ययन गर्नु शिक्षकका लागि किन आवश्यक हुन्छ उल्लेख गर्नुहोस् भनेर रहेको छ। शैक्षिक क्रियाकलापको मुख्य आधार शैक्षणिक पद्धति हो। शिक्षकले छनौट गर्ने शैक्षणिक पद्धतिको आधारमा कक्षा शिक्षणका सम्पूर्ण सञ्चालन, कार्यान्वयन तथा व्यवस्थापन भएको हुन्छ। कक्षा शिक्षणलाई प्रभावकारी बनाउन शैक्षणिक नीति आवश्यक पर्दछ। पाठ्यक्रमको उद्देश्यहरू पुरा गर्न र विद्यार्थीहरूमा सिकाइ उपलब्धि हासिल गराउन कक्षा शिक्षणमा उपयोग गरिने विधि तथा क्रियाकलाप उपयुक्त हुनुपर्छ। शैक्षणिक पद्धतिभित्र योजना, शिक्षण मूल्याङ्कनका समग्र पक्ष समेटिने भएकोले शिक्षणको लागि उपयुक्त शैक्षणिक पद्धति आवश्यक पर्छ। शिक्षण प्रक्रियाको महत्त्वपूर्ण कुरा भएकोले एक कुशल र योग्य शिक्षकले शिक्षण पद्धतिको बारेमा चाख राखेर अध्ययन गर्नुपर्दछ। शिक्षकलाई शैक्षणिक पद्धति अध्ययन गर्नुको आवश्यकताहरू: पाठ्यक्रमका उद्देश्यहरू पुरा गर्न, कागजी विद्यालाई क्रियाकलाप उन्मुख गर्न, सिकाइलाई दिगो र छिटो बनाउन, वैयक्तिक कार्य र सामूहिक कार्यमा समन्वय ल्याउन, अध्यापन गर्नका लागि चाहिने माध्यम र साधनको प्रयोग गर्न, विद्यार्थीले हासिल गरेको व्यवहारिक ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्ने अवसर प्रदान गर्न, विद्यार्थीहरूको रुचि, क्षमता, आवश्यकता तथा व्यक्तिगत भिन्नतामा आधारित भएर शिक्षण गर्न, शिक्षण सिपको विकास गर्न, कक्षाकोठामा रहेको विविधतालाई मध्यनजर गरी सोही अनुरूप शिक्षण गर्न, विद्यार्थीहरूको समस्या पहिचान गर्न सक्ने र त्यसको समाधान गर्न सक्ने सिपको विकास गर्न आदि। यो चाहिँ यति नै रहेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्। नोट गरिसकेपछि एक एक गरेर तपाईँले चाहिँ बुझ्ने गरेर याद गर्नुहोस् र याद गरिसकेपछि अनि तपाईँले यो क्वेसनलाई लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो शैक्षणिक पद्धतिको अध्ययन गर्नु शिक्षकका लागि किन आवश्यक हुन्छ भन्ने यो क्वेसनको चाहिँ मेन मेन पोइन्टको रूपमा यो रहेको थियो एन्सर। तपाईँले यसलाई नोट गरेर याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।